पछिल्लो समय क्यानाडाको स्टडी पर्मिट रिफ्युजल बढी देखिएको छ, स्पेसल्ली लास्ट विक। यदि तपाईँहरूले चाहिँ डिप्लोमामा एप्लाई गर्नुभएको थियो र ब्याचलर्समा एप्लाई गर्नुभएको थियो भने डिप्लोमा र ब्याचलर्स प्रोग्रामको अलि रिफ्युजल बढेको जस्तो देखिएको छ, स्पेसल्ली सेप्टेम्बर इन्टेकको लागि। तर मेको लागि चाहिँ डिप्लोमामा पनि राम्रो भिजा सक्सेस देखिएको छ भने सेप्टेम्बरको लागि चाहिँ अचानक एउटा छुट्टै फरक किसिमको चाहिँ रिजेक्सन देखिएको हुनाले फाइनेन्सियल पनि छैन र not consistent पनि छैन, तर देशको चाहिँ अवस्था र इम्प्लोइमेन्ट अपर्च्युनिटी भनेर चाहिँ रिफ्युजल बढेको देखिएको हुनाले यो भिडियो हाम्रो विद्यार्थी लगायत अन्य मार्केटमा चाहिँ हुनुभएको विद्यार्थीहरूलाई चाहिँ बनाउन खोजिएको हो। सो बेसिकली हजुरहरूको स्टडी पर्मिट रिफ्युज भएको छ भने तपाईँहरूको दुईवटा अप्सन हुन्छ। एउटा, हजुरहरू कि त रिफन्डको लागि जान सक्नुहुन्छ र अन्य प्लान गर्न सक्नुहुन्छ। अर्को भनेको हजुरले रिएप्लाई गरेर पनि, अपिल गरेर पनि क्यानाडामा स्टडी पर्मिट चाहिँ पुनः प्राप्त चाहिँ गर्न सकिन्छ। विगतको दिनमा हामीले थुप्रै रिएप्लिकेसनलाई सपोर्ट गरेर स्टडी पर्मिट सक्सेसफुल्ली प्राप्त गरेका पनि थुप्रै रेकर्डहरू भएको हुनाले चाहिँ हजुरहरूले चाहिँ एकपटक पुनः रिएप्लाई गर्दा चाहिँ बेस्ट हुन्छ र अघिल्लो फाइलमा भएका कमी कमजोरीहरू पनि सच्याउन सकिन्छ। कतिपय केसमा फाइल राम्रो हुँदाहुँदै पनि एआईले रिफ्युज, जुन चिनुक सफ्टवेयर भन्ने हुन्छ, त्यो एआईले रिफ्युज गरेको चाहिँ पाइएको छ। यस प्रकार चाहिँ हामीले पुनः अपिल गर्न सक्छौँ र अपिल गर्दा हजुरको कस्ट पनि धेरै पर्दैन। एप्लिकेसन फी र हजुरको फाइनेन्सियल जुन दस्तावेज हुन्छ, सिए रिपोर्ट, लगभग 24,000को अन्तरालमा हजुरको रिएप्लिकेसन सक्सेस हुन्छ। यदि हजुरहरूले गोरेटो कन्सल्टेन्सीबाटै एप्लाई गर्नुभएको छ र हजुरको स्टडी पर्मिट रिफ्युज भएको छ भने चाहिँ पुनः आफ्नो काउन्सिलरसँग कनेक्ट गरेर फेरि आफ्नो डकुमेन्ट्सलाई स्ट्रङ बनाएर फेरि हामीले अपिल गरेर रिएप्लाई गरी भिजा, स्टडी पर्मिट अप्रुभल हुने चान्स चाहिँ बढाउन सक्छौँ। र यदि हजुरले बाहिरबाट पनि एप्लाई चाहिँ गर्नुभएको थियो र रिफ्युज भएको छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरू गोरेटो कन्सल्टेन्सीको काउन्सिलरसँग कनेक्ट भएर आफ्नो फाइललाई चाहिँ स्ट्रेन्थेन गर्न सक्नुहुन्छ। तर डिप्लोमाको, ब्याचलर्सको कुरा गर्दै गर्दा मास्टर्सको भने चाहिँ भिजा सक्सेस चाहिँ एकदम सेटिस्फ्याक्टरी देखिएको छ, रिफ्युजल त्यति धेरै छैन। र यस प्रकार चाहिँ हामीले फेरि पुनः एप्लाईको लागि चाहिँ स्टुडेन्टहरूलाई इन्करेज गर्छौँ। Thank you very much. Have a good day.